हेलो साथीहरू, सबैमा नमस्कार। आज म मेरो बङ्गुर पालन सम्बन्धीको भिडियो बनाउन गइरहेको छु र यो म यहाँहरूलाई देखाउनेछु के कस्तो हुन्छ। यहाँहरूले हेरेर प्रतिक्रिया दिनु नै हुनेछ भन्ने आशा लिएको छु। साथै लाइक, सेयर र सब्सक्राइब पनि मेरो च्यानललाई गरिदिनु हुने आशा राख्दै म भिडियोतर्फ अगाडि लाग्छु। र सोभन्दा अगाडि यो आज जति पनि यो भिडियोमा देखाउने बनाउने काम हुन्छ, यो चाहिँ विशेष गरी कसरी फिडिङ गर्ने, कसरी यिनीहरूको सुगर सफाइ गर्ने र मैले कति गर्दैछु भन्ने विषयलाई चाहिँ मैले देखाउन खोजिरहेको हो। यो चाहिँ बिहान, दिउँसो र बेलुका गरेर दिनमा 3 चरण गर्ने गरिन्छ। बिहान, दिउँसो र बेलुका मध्येको यो दिउँसोको चरणको काम चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। अब आजको भिडियोतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। हतार लागेर कराइरहेको छ। युवाहरूले विदेशमा रहँदाखेरि स्वदेश गएर के गर्ने होला, कसो गर्ने होला भन्ने सोचिरहेको हुनुहुन्छ। म पनि थिएँ हिजो विदेशमा, अहिले स्वदेश फर्किएपछि अब के गरौँ त भन्दै गर्दाखेरि घरमा बस्दाखेरि यसो बसी बिहालो बङ्गुर पालन व्यवसाय सुरुवात गरौँ त भनेर सुरुवात गरेको हो। जसले गर्दाखेरि अब मैले आफूले महसुस गरेको कुरा यहाँहरूलाई सेयर गर्नु खोजेको हो। जो मध्ये मैले अर्धवार्षिक रूपमा अथवा 6 महिना 7 महिना चाहिँ यो बङ्गुर पालेर हेर्दाखेरि चाहिँ आफूलाई यसबाट राम्रै हुने रहेछ भन्ने महसुस गरेर पनि एउटा भिडियो बनाउन खोजिरहेको हो। र मलाई लाग्छ जो कोही देश विदेशमा हुनुहुन्छ भने पनि भोलि नेपाल गएर मलाई पनि बङ्गुर पालन गर्नुपर्ने छ, के होला कसो होला भनेर सोचिरहनु भएको छ भने वर्तमान समयमा चाहिँ यसको मूल्य, बिक्री मूल्य अनि यसको माग अनुसार चाहिँ उचितै हुने रहेछ भन्ने ठानेर पनि विशेष यो त्यस्ता व्यक्तिहरूको लागि पनि फाइदाजनक होस् भनेर यो भिडियो बनाउन खोजेको। भन्दै गर्दाखेरि हाम्रा लोकप्रिय एक दुईजना नेताहरूमध्ये लोकप्रिय नेता हर्क साम्पाङले पनि भन्नुभएको थियो, अब घर घरमा बङ्गुर पालन गरौँ है भनेर। यानि कि के त भन्दाखेरि यसको माग र आपूर्ति चाहिँ एकदमै माग अनुसारको आपूर्ति हुन नसकेर यो पालन गर्दाखेरि चाहिँ राम्रै हुने रहेछ भनेर नै उहाँले पनि भन्नुभएको। त्यसैले गर्दाखेरि पनि मैले यो भिडियो बनाउन खोजेको। र मैले पनि सोच्थेँ पहिला त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर तहमा अध्ययनरत रहँदाखेरि अब के गरौँ त, कसो गरौँ त, म त अध्ययनरत त थिएँ, एउटा विद्यार्थी जीवन बिताइरहेको थिएँ, तर मैले चाहिँ रहरले पढेको मान्छे हो, कहरले होइन। जस्तो कि अब म बुढो विद्यार्थी भएर पढिरहेको थिएँ, त्यतिखेर मलाई कुनै लोकसेवा दिएर चाहिँ कुनै नोकरी गरौँ के गरौँ भन्ने समयले चाहिँ मेरो नेटो काटिसकेको कारणले गर्दाखेरि मैले चाहिँ यस्तो कृषि तथा पशुपालन विषयलाई चाहिँ विशेष सम्झिरहन्थेँ। त्यो मध्ये बङ्गुर पालनलाई चाहिँ कसो गर्दाखेरि राम्रो हुन्छ होला, हुन्छ कि हुँदैन होला भन्ने सोचेको थिएँ। समग्रमा हुने रहेछ भन्ने विषयलाई लिएर चाहिँ मैले विशेष आज यो मेरो बङ्गुर फार्मको बारेमा भिडियो पनि बनाउन खोजेको।
फेरि पनि के फरकै पर्छ।
यो बङ्गुरलाई खाना तयारी गर्दै गरेको अवस्था, होसमा चिउराको धुलो ढुट्टो हालेर मजाले घोल्नुपर्ने हुन्छ। नुन, यसको सम्मिश्रणलाई यसरी राम्रोसँग घोल्नुपर्ने हुन्छ। नुन लगाएर घोलेपछि राम्रोसँग बङ्गुरहरूले खाँदो रहेछ। अरूहरूले कसरी गर्नुहुन्छ कनि साथीहरू, यदि यहाँहरूले धेरै राम्रो तरिकाले गर्नुभएको छ भने त्यो पनि सेयर गर्नुहोला। र हिजो आज जाडोको मौसम भएको हुनाले यसरी तातो पानी उमालेर तातो पानीले यसरी फिट्ने गरिन्छ। यो तातो पानीले यसरी फिटेर घोलेर तातो पानीमा मुछेर खुवाएपछि बङ्गुरहरूले रमाई रमाई खाने गर्छ। तातो पानी भएको हुनाले होस् भनेर हामी केही यसरी लट्ठी प्रयोग गरेर चारो घोल्ने गर्छौँ। बङ्गुरहरूले पनि चारो देखेर कराउन थालिसके। यिनीहरूको यो विशेषता नै हो, के गर्नु। र हिजो आज जाडो महिना भएको कारणले गर्दाखेरि यसरी तातो पानीमा मुछेर दिएको चारो मजाले मन पराउने रहेछन्। र गर्मी महिनामा चाहिँ चिसो पानीले नै चारो मुछेर दिने गर्ने गरेको छौँ। अब यो चारो खुवाउनलाई अन्तत रेडी भएको छ। यसलाई लगभग 5 देखि 7 मिनटसम्म भिज्न दिएर हामी बङ्गुरलाई खुवाउँछौँ।
बङ्गुरहरूलाई खाना खाने समय भयो भनेर कराइरहेको अवस्थामा छन् र अहिले यिनीहरूको पिउने पानी सफा गरिदिइरहेको छु। यो चाहिँ बङ्गुरहरूलाई पिउने पानी र यहाँ चाहिँ यो भुइँमा यिनीहरूलाई मुछेको चारो खुवाउनु पर्ने हुन्छ र यो भुइँलाई हामी यसरी सफा गरेर चारो दिने गरेको छौँ। साथीहरू, यसमा चाहिँ अब यिनीहरूलाई चारो दिनको लागि चारो दिनुभन्दा अगाडि झाडु यसरी लगाउने गरिन्छ। अब यो अघि भिजाएको चारो यसरी एक एक बङ्गुरहरूलाई दिइन्छ। यसरी सबैले खान पाएपछि बल्ल यिनीहरू कराउन छोड्यो। साथीहरू, यसरी सबै चारो दिने, सरसफाइ गर्ने, भित्र बाहिर सरसफाइ गर्ने कार्यक्रम सकेपछि अब हामीले दुर्गन्ध हटोस् अथवा सबै यताउति वातावरणको लागि पनि असर नपरोस् भनेर यसरी फिनेल छर्किने गर्छौँ।
यिनीहरूलाई चाहिँ अब दाना दिने बेला भयो है, यसरी कराउँछन्।
धेरै पनि दिनुहुन्न है, छेर्छन् फेरि, ठिक्क दिने। अरूले चाहिँ यो दानालाई भुस, चिउरा, चोकरहरूसित मिसाएरै पनि दिने गर्नुहुन्छ। मैले चाहिँ यसलाई दानालाई छुट्टै यसरी दिने गरेको छु। हामीले चाहिँ यसरी दिने गरेका छौँ। अब यिनीहरूको पालो आयो। यो चाहिँ चिउराको ढुटो ओसिएर ढुडी नपलाओस् भनेर बट्टामा लगाएर राम्रोसित बिर्को लगाएर राख्ने गरिन्छ। यो बोरामा देखिएको सबै भुस हो र यो चाहिँ बङ्गुरलाई खुवाउनको लागि खरिद गरिएको हो। जम्मा यहाँ 171 केजी रहेको छ। कुनै बोरामा 25 केजी, कुनैमा 30 केजी, कुनैमा 31 केजी, यसरी गरेर जम्मा जम्मी 171 केजी छ। अब सबै बङ्गुरहरू सुत्नको लागि तर्खरमा छन्, आफ्नो ओछ्यान बनाइरहेको छन्। यतिखेर न्यानो होस् भनेर सुत्नको लागि सुकेको केराको पातहरू लगाइदिने गरिएको छ। खानु पिउनु अनि साथमा न्यानोसँगले सुत्नु पाए सबै जन्तु जनावर खुसी नहुने कुरै भएन। यो कानठारे पनि गुँड बनाउँदैछ यहाँ। यहाँनिर यसको ओछ्यान हो, ओछ्यान बनाउँदैछ। आज मैले मेरो बङ्गुर फार्मको बारेमा यहाँहरूलाई देखाएँ। योभन्दा अगाडि देखाएको थिइनँ, भिडियो बनाएको थिइनँ। आफ्नै फार्मको बारेमा सानो भिडियो बनाएर साथीहरूमा आज पस्कनु पऱ्यो भनेर बनाएको थिएँ। कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब साथै प्रतिक्रिया पनि दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।